राजनीतिक दलले चाहिँ म फिर्ता लिन्छु, फलानुलाई त्यो उम्मेदवारको सूचीबाट हटाउँछु भन्न पाउँछ कि पाउँदैन?
त्यो कानुनले परिकल्पना गरेको छैन। एकपटक बन्द सूची पेश गरिसकेपछि प्राविधिक त्रुटि बाहेक राजनीतिक दलले स्वेच्छाले उम्मेदवारको मन्जुरी बिना फिर्ता लिन सक्ने हामीले परिकल्पना गरेका छैनौँ। कानुनले पनि त्यो दिएको छैन।
उहाँहरूले बुझाएको सूचीमा चाहिँ मानिलिनुहोस् कि कुनै क्लस्टरमा ए भन्ने व्यक्तिलाई एक नम्बरमा राखेको छ, अब म त्यसलाई सच्याएर बी भन्ने व्यक्तिलाई चाहिँ एक नम्बरमा राख्छु भन्न पाइन्छ कि पाइँदैन?
त्यो मिल्दैन।
त्यो पनि पाइएन।
पहिले जुन बेलामा पर्याप्त होमवर्क गर्नुभएको छ, सम्बन्धित दलका प्रतिनिधिहरूलाई हामीले अनुशिक्षण दिइसकेका छौँ, अभिमुखीकरण कार्यक्रम दिएकै छ। कुन क्लस्टरमा कति कति मान्छे राख्ने, कति सङ्ख्या पेस गर्नुभयो भने कुन कुन क्लस्टरमा कति सङ्ख्या फुलफिल गर्नुपर्ने भन्ने स्पष्ट रूपमा उहाँहरूले सिकाएको छ। पहिलो अर्को कुरा के हो भने यो चुनाव पहिलो होइन, समावेशीकरण पछिको अथवा 72 सालको संविधान पछिको तेस्रो चुनाव भएको हुनाले उहाँहरू यस मामिलामा अभ्यस्त हुनुहुन्छ। तथापि to err is human, divine God भन्छ अङ्ग्रेजीमा, किनभने मानवीय कमजोरी गल्ती हुन सक्छन्, दैवी शक्ति ईश्वरमा मात्रै हुन्छ। त्यो हुनाले कहीँ कतै मानवीय कमजोरी रहेछन् भने ती कुराहरूलाई सच्याउने, ती प्राविधिक कुराहरूलाई हुन सक्छन्। अथवा के हुन सक्छन् भने अब भइ त गयो, बन्द सूची पेस त भइसक्यो भने अब अरू नै कारणले अरू कुनै बेलामा अर्को चुनावमा त्यसलाई सम्बोधन गर्ने अरू कुरा हुन सक्छन् कम्पेन्सेसनका। र एकपटक पेस भइसकेपछि पटक पटक त्यसलाई सच्याउने भन्ने कुरा त्यो हाम्रो कानुनले कार्यविधिले पनि परिकल्पना गरेको छैन। हामी त्यतापट्टि प्रवेश गऱ्यौँ भने हामी फेरि तोकेको समयमा निर्वाचन सम्पन्न गर्न पनि सक्दैनौँ।
धेरै सेलिब्रेटीहरूलाई अथवा चाहिँ धेरै चाहिँ विवादित मान्छेहरूलाई राजनीतिक दलहरूले आफ्नो समानुपातिकको उम्मेदवार बनाए, बन्द सूचीमा राखे भनेर यत्रतत्र विरोध भइराखेको छ। त्यसको असर चाहिँ उनीहरूले धमाधम नाम फिर्ता लिइराखेका छन्। यो कहिलेसम्म नाम फिर्ता लिन पाउँछन् उनीहरूले?
नाम फिर्ता लिने उम्मेदवारले?
हजुर।
उम्मेदवारले त 28 गते लिन पाउँछ, तोकिएको छ मिति।
त्योभन्दा पछाडि पाइएन।
पाइएन। सम्बन्धित दलले 27 गतेसम्म गर्न सक्छ। प्राविधिक कानुनी हिसाबले नमिलेको कुरा मिलाउने कुरा 27 गतेसम्म, सम्बन्धित उम्मेदवारले फिर्ता लिने चाहिँ 28 गते।